नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। गण्डकी प्रदेशले क्वेसन पेपर चाहिँ दिँदैन, यस कारणले चौथो तहको इक्जाम आज भइसकेको छ र कतिवटा मिलाउनु भयो भन्ने कुरा चाहिँ सम्झनाको आधारमा क्वेसनहरू सङ्कलन गरिएको छ। तीमध्ये कति प्रश्नहरू नआएका पनि होलान् र आएका प्रश्नहरू चाहिँ तपाईहरुले टक्क कतिवटा आएको थियो, मैले चाहिँ के गरेँ र यो एन्सर चाहिँ यस्तो रहेछ भनेर अब कतिवटा चाहिँ गलत भयो त्यो कुरा चाहिँ गर्ने हो। यस कारणले अब तपाईहरु कति मिलाउनु भयो कमेन्ट गर्नु होला। प्रश्न नम्बर 1 मा भनेको थियो विश्वमा सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो भनेको थियो। यसको सही जवाब भनेको फ्रान्स हो। जस्तै सार्कमा पाकिस्तान भनेर हामीले पढेका थियौँ। त्यस्तै 2 मा प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेर सोधेको थियो रे। यसको सही जवाब भनेको मारियाना ट्रेन्च रहेको छ। त्यस्तै 3 मा सहरी जनसंख्या कति प्रतिशत हो भनेको छ। अब यो सहरी जनसंख्या चाहिँ गण्डकी प्रदेशको सोधेको हो कि नेपालकै सोधेको? यदि नेपालकै हो भने चाहिँ 53.3% चाहिँ सही विकल्प हो। प्रश्न नम्बर 4 मा हेर्नुहोला, जुन चाहिँ नम्बर सिरिज रहेको छ, जस्तै 7 14 42 वाट र 840 दिएको छ। यसको सही जवाब भनेको 168। कसरी त भन्दाखेरि 7 दुना 14, 14ले 3 लाई गुणन गर्नुभयो भने 42, 42ले 4लाई गुणन गर्नुभयो भने 168, 168ले 5ले गुणन गर्दा 840 हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा हेर्नुहोला, यो नेपालको इतिहासबाट प्रश्न सोधेको छ। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को रहेका थिए भनेको छ। यो चाहिँ अब तपाईहरुले चाहिँ 1902 देखि 3 सम्म चाहिँ फत्तेजङ शाह प्रधानमन्त्री रहेका थिए। यस कारणले कोत पर्व हुँदा पनि चाहिँ फत्तेजङ शाह नै रहेका थिए। प्रश्न नम्बर 6 मा हेर्नुहोला, फादर अफ इन्भेन्सन भनेर कसलाई चिनिन्छ भनेर चाहिँ यो चाहिँ थोमस एल्भा एडिसनलाई हो। त्यस्तै 7 मा हेर्नुहोला, नेपालमा आमली प्रथाको अन्त्य कहिले भएको हो भन्दा यो 1968 मा। त्यस्तै 8 मा सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवार धेरै भएका 5 जिल्लाहरूको क्रम मिलाउनुहोस् या के प्रश्न थियो। सम्झनाको आधारमा सही उत्तर अब प्रश्न चाहिँ यही हो र उत्तर भनेको झापा, मोरङ, धनुषा, सिरा र सप्तरी रहेका छन्। प्रश्न नम्बर 9 मा भनेको छ फाइन्ड the odd one भनेको छ, कुन चाहिँ मिल्दैन भनेको छ। जस्तै हामीले यहाँ हेऱ्यौँ भने जस्तै CAR car दिएको छ, त्यसमा चाहिँ बीचमा भोवेल लेटर रहेको छ। त्यस्तै BUS बस हेर्नुभयो भने बीचमा नै भोवेल लेटर रहेको छ। 6 को पनि आई भनेको बीचमा नै रहेको छ भने TWO को जुन छ नि त्यसको चाहिँ भोवेल लेटर लास्टमा छ। यस कारणले यसको TWO चाहिँ एउटा बाहिरिन्छ। यसको सही विकल्प TWO हैन यसरी। त्यसपछि प्रश्न नम्बर 10 मा कुन आवधिक योजनाबाट चाहिँ बटम टु टप एप्रोच ल्याइएको भन्दा यो चाहिँ 8औं योजनाबाट हो। त्यस्तै 11 मा भनेको छ पनडुब्बीका आविष्कार कसले गरेका थिए भनेछ। पनडुब्बीका आविष्कार कसले गरेका थिए भन्दा यो डेभिड बुसलेनले गरेका थिए। त्यस्तै 12 मा हेर्नुहोला, भूमि सुधार आयोग कसको अध्यक्षतामा गठन गरिएको थियो भन्दा चाहिँ यो चाहिँ डिलीराज खनालको अध्यक्षतामा चाहिँ के गरिएको त भन्दा गठन गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 13 मा हेर्नुहोला, एसिया कप क्रिकेटको सेमी फाइनलमा नपुगेको टिम देखाएको मध्ये कुन हो भन्दा यो चाहिँ पाकिस्तान हो। न्युजहरूमा सुन्नु भएको थियो होला। त्यस्तै 14 मा तरबारे नाच कुन जातिमा प्रचलन रहेको छ भन्दा यो चाहिँ तरबारे र तरबार चाहिँ छुट्टा छुट्टै जातिहरूमा प्रचलित थियो। यो चाहिँ अलिकति कन्फ्युजन खालको थियो, धेरै साथीहरूले चाहिँ झुकिनु भयो होला। जस्तै तरबार नाच भनेको चाहिँ थारूमा थियो भने तरबारे भनेको गन्धर्व, यो चाहिँ कास्की जिल्लामा बसोबास गर्ने गन्धर्व जातिमा चाहिँ, त्यही भएर गण्डकी विशेष भएर सोधे होला। यस कारणले गन्धर्व नै सही विकल्प हो। त्यस्तै 15 मा हेर्नु होला, तेर्सो ठुलो महासागर कुन हो भनेको छ। गहिराइको हिसाबले चाहिँ हिन्द ठुलो हो दोस्रो होइन, तर तेर्सो ठुलो चाहिँ अब दोस्रोमा चाहिँ कुन आउँछ त भन्दाखेरि क्षेत्रफलको हिसाबले चाहिँ आन्ध्र आइहाल्छ दोस्रोमा। यस कारणले तेर्सो ठुलो महासागर भनेको हिन्द महासागर। त्यस्तै 16 मा भनेको बझाङका राजा भनेर कसलाई चिनिन्छ भनेको चाहिँ यो चाहिँ कोही साथीले अछाम पनि भन्नुभएको थियो, तर बझाङका राजा भनेको भए चाहिँ जयपृथ्वी सिंह हुन्छ। के छ त्यो चाहिँ अब तपाईहरुलाई थाहा होला इक्जाम दिने साथीहरूलाई। त्यस्तै 17 मा नेपालमा राजपत्र कहिलेदेखि प्रकाशित गर्न थालियो भन्दा यो चाहिँ 2008 साल श्रावण महिनादेखि चाहिँ हो। प्रश्न नम्बर 18 मा हेर्नु होला, रहस्यमय ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ भनेर चाहिँ यो चाहिँ शुक्र भेनसलाई है। प्रश्न नम्बर 19 मा हेर्नु होला, सन् 2100 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भन्दा चाहिँ यो चाहिँ थाहा भएकै कुरा हो, 12,100 USA dollar रहेको थियो। त्यस्तै 20 हिन्दू धर्ममा कतिवटा संस्कारहरू रहेका छन् भनेको चाहिँ यो चाहिँ 16वटा हो। त्यस्तै प्रश्न नम्बर 21 मा हेर्नु होला, न्याय सम्बन्धी हक धारा कतिमा रहेको छ भन्दा 31वटा मौलिक हकहरूमध्ये चाहिँ धारा 20 मा चाहिँ न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ, त्यो संविधानबाट आएको प्रश्न। त्यस्तै 22 मा हेर्नु होला, धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भन्छ। धेरै भूपरिवेष्टित राष्ट्र भएको चाहिँ युरोप हो है, 18, किनभने 16वटा दोस्रो बढी भएको चाहिँ अफ्रिका, अब एसियामा 12वटा, त्यस्तै लिएर चाहिँ दक्षिण अमेरिकामा 2वटा। 23 मा हेर्नु होला, तल दिएको मध्ये कुन प्रदेशमा सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको छ भन्दा चाहिँ विभिन्न विकल्पहरूमध्ये चाहिँ यो चाहिँ मधेस प्रदेशमा, किनभने त्यहाँ 32वटा चाहिँ निर्वाचन क्षेत्रहरू रहेका छन्। त्यस्तै 24 मा हेर्नु होला, मान्छे मरेपछि पनि सबभन्दा पछिसम्म काम गर्ने अङ्ग कुन हो भन्दा चाहिँ बच्चा बच्चीलाई सोध्ने क्वेसन जस्तो लाग्यो, यो चाहिँ कान। प्रश्न नम्बर 25 मा हेर्नु होला, विश्वको सबैभन्दा चाहिँ पुरानो देश कुन हो भन्दा चाहिँ यो चाहिँ इजिप्ट रहेको थियो। यहाँनिर भनेको छ नारायणहिटी राजदरबारका डिजाइनर को हुन् भनेको छ। यसको सही विकल्प भनेको बिफोन रहेको छ। प्रश्न नम्बर 26 मा हेर्नु होला, कागजी नोटको सुरुवात कहिलेदेखि भएको भन्दा यो चाहिँ 2002 देखि जुद्ध शमशेर प्रधानमन्त्री थिए र त्रिभुवन चाहिँ राजा थिए त्यति बेला। प्रश्न नम्बर 27 मा हेर्नु होला, 19औं असंलग्न सम्मेलन कुन देशमा आयोजना भएको थियो भन्दा चाहिँ यो चाहिँ आन्दोलन भएछ यहाँनिर, यो चाहिँ सम्मेलन हो है, सम्मेलन चाहिँ युगान्डामा भएको थियो। त्यस्तै 28मा तलको भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ। कमा नेपालमा 8000 मिटर अग्ला 14वटा हिमाल छन्। त्यस्तै खमा किमानथाङ ताप्लेजुङमा पर्छ भनेको छ। यो चाहिँ अब नेपालमा 8000 मिटर भन्दा अग्ला 14वटा हिमाल छन् भन्दा यो अस्ति भर्खरै 7 पहिला 8वटा थियो, अनि पछि चाहिँ थप गरेछ। कको सही विकल्प हो र ख भनेको किमानथाङका भनेको चाहिँ सङ्खुवासभामा पर्ने भएको कारणले ख चाहिँ गलत हो है, किनभने ताप्लेजुङमा केमानथाङ्गा भनेको सङ्खुवासभामा पर्छ। त्यस्तै 29मा पब्जीको खोजकर्ता को हुन् भनेको चाहिँ यो चाहिँ ब्रिडेन ग्रिन भयो। त्यस्तै एसियाबाट युएनओ को पहिलो महासचिव को भएका थिए भन्दा यो चाहिँ उत्थान भएका थिए। त्यस्तै 30मा हेर्नु होला, प्रश्न नम्बर 30मा चाहिँ player of the tournament T20 world cup को हुन् भनेको छ। यसको चाहिँ जस्मिन बुर्मा। 31मा पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन् भनेको छ। यो चाहिँ सिद्धि नरसिंह मल्ल, 21 गजुर भएको सबभन्दा धेरै गजुर भएको मन्दिर पाटन कृष्ण मन्दिर चाहिँ सिद्धि नरसिंह मल्लले निर्माण गर्नुभएको थियो। त्यस्तै 32मा वातावरणमा CO2 को मात्रा कति प्रतिशत पाइन्छ भनेको चाहिँ यो चाहिँ 0.04% रहेको छ। त्यस्तै प्रश्न नम्बर 33मा हेर्नु होला, के भनेको छ भन्दा कुन सङ्ख्यामा 4ले भाग गर्ने र 30 जोड्ने अनि 5 घटाउँदा 35 हुन्छ भनेको छ। जस्तै हामीले एमा 40 लियौँ भने 40मा चाहिँ 4ले भाग गर्दाखेरि 10 चौको 40, 10 हुने भयो, 10मा 30 जोड्दाखेरि चाहिँ 40, 40मा 5 घटाउँदा 35, यस कारणले अप्सन ए नै रहेको छ। त्यस्तै 34मा हेर्नु होला, पुनर्जागरणका दाँतेको जन्म कहिले र कहाँ भएको थियो भनेको चाहिँ 1265 इटालीमा भएको थियो। त्यस्तै 35मा प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको भन्दा यो चाहिँ 2014 सालमा हो। 36मा उदयपुर सिमेन्ट कारखाना कसको सहयोगमा निर्माण भएको भन्दा यो चाहिँ जापानको सहयोगमा भएको थियो। साथीहरू तपाईँहरूको चाहिँ अब यो दिएका प्रश्नहरू चाहिँ सबै समावेश थिए कि थिएनन्, तपाईँहरूलाई आएको प्रश्न हो कि होइन र कुन चाहिँ आएको थिएन या त कुन कुन आएको थियो र तपाईँहरूले चाहिँ कुन कुन सही एन्सर गर्नुभयो र कति मिलाउनु भयो, यहाँ यो भिडियोबाट भएका प्रश्नहरूबाट कति चाहिँ प्रश्नहरू मिलाउन सक्नुभयो त्यो चाहिँ कमेन्ट गर्नुहोला। र आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन अवश्य थिच्नुहोला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला है त।